हेलो एन्ड आज चाहिँ day 12 of 30 days eye makeup series र आज चाहिँ म गर्दैछु यो simple and easy pink party eye makeup. Eyelids prep गर्न मैले रेभलनको कलर स्टे कन्सिलर लिएर आफ्नो आइलिड्समा अप्लाई गर्दैछु। यो कन्सिलरलाई चाहिँ मैले आफ्नो आइलिड्समा र अन्डर आई एरियाजमा पनि अप्लाई गर्दैछु। कन्सिलरलाई राम्रोसँग ब्लेन्ड गरिसकेपछि मैले पेरिपेराको लुज पाउडर लिएर सेट गर्छु। मेकअपको लागि चाहिँ मैले टेक्निकको इन्भाइट ओन्ली प्यालेट लिएको छु र त्यो प्यालेटबाट यो एउटा पिङ्क कलर मात्रै लिएर पुरै मेकअप गर्नेछु आँखाको। मैले चाहिँ डिटेलर ब्रसमा यो सेड लिएँ र आफ्नो आँखाको लिड्समा चाहिँ इन्भर्टेड सी सेपमा पुरै अप्लाई गर्दैछु। यो पिङ्क आइस्याडो चाहिँ मैले मजाले आफ्नो क्रिजभन्दा तलको एरियामा आइस्याडोलाई प्लेस गरेँ र त्यही ब्रसले नै अलिअलि एजेसहरूलाई ब्लेन्ड गर्दैछु। आइस्याडोलाई डिफ्युज र ब्लेन्ड गर्नको लागि चाहिँ मैले ब्रसलाई to and fro windshield wiper motion र सर्कुलर मोसनको कम्बिनेसन युज गरेर ब्लेन्ड गर्दैछु। ब्लेन्ड गर्दै बिचमा एकछिन रोकेर म चेक पनि गर्छु कि आँखा खोलेर हेर्दाखेरि जुन डिफ्युज भएको आइस्याडो छ त्यो मेरो क्रिजभन्दा माथि देखिन्छ कि देखिँदैन। सिन्स मेरो आँखा चाहिँ हुडे टाइपको भएको भएर आँखा खोलेर हेर्दा कहिलेकाहीँ आइस्याडो डिफ्युज भएको नदेखिन पनि सक्छ र देखिएन भने चाहिँ म फेरि ब्रसले त्यो कलरलाई ड्र्याग गरेर माथिसम्म लान्छु। आइस्याडो नपुगेको जस्तो लाग्यो भने कहिलेकाहीँ थपेर पनि अप्लाई गर्न सकिन्छ। आइस्याडोलाई यतिकोसम्म आफ्नो आँखाको दुइटै कर्नरमा पनि ब्लेन्ड गरिसकेपछि म अर्को ब्लेन्डिङ ब्रस लिन्छु फ्लफी टाइपको, जुनमा चाहिँ कुनै पनि आइस्याडो छैन र त्यसले चाहिँ जुन एजेसहरू छ त्यसलाई चाहिँ ब्लेन्ड गर्दै जान्छु so that the color gets diffuse. र त्यसपछि चाहिँ मैले फेरि इन्भाइट ओन्ली प्यालेटबाट यो लाइट पिङ्क सेड लिएँ र त्यसले चाहिँ क्रिज एरियामा आँखाको अगाडिदेखि पछाडिसम्म नै म ब्लेन्ड गर्दै लान्छु, जस्ट लाइक हामीले क्लासिक ब्ल्याक स्मोकी I गर्ने तरिकाले गर्छु यो चाहिँ मैले। अब यो त म्याट लुक भयो, तर पार्टी लुक दिनको लागि चाहिँ मैले लेभल एजको यो पर्ल पाउडर भन्ने लुज ग्लिटर लिएको छु हातमा। यो चाहिँ गोल्डन कलरको ग्लिटर हो र त्यसलाई चाहिँ मैले आफ्नो आइलिड्सको सेन्टरमा अप्लाई गर्दैछु। ग्लिटर अप्लाई गरिसकेपछि मैले अर्को फिङ्गर जुनमा चाहिँ कुनै पनि ग्लिटर अर I shadow छैन त्यसले चाहिँ हल्का ब्लेन्ड गरेर जुन चाहिँ हार्स लाइन छ ग्लिटर र आई स्याडोको बिचको त्यसलाई चाहिँ ब्लेन्ड गर्छु। ग्लिटर अप्लाई गरिसकेपछि चाहिँ म आइलाइनरतिर लाग्छु। आइलाइनर चाहिँ मैले युज गरेको छु यहाँ लियोन ब्युटीको लिक्विड आइलाइनर। मैले चाहिँ आँखाको भित्रदेखि बाहिरसम्म एकदम पातलो आइलाइनर लगाउँदैछु र सानो विङ्स मात्र तानिदिन्छु, धेरै लामो विङ्स पनि बनाउँदिनँ, only to define the natural shape of my eyes. यति गरिसकेपछि चाहिँ I look almost complete नै हुन आँटिसकेको छ। अब चाहिँ पालो मस्कारा अप्लाई गर्ने र मस्कारा अप्लाई गर्नुभन्दा अगाडि चाहिँ म ल्यास कर्लरले राम्रोसँग ल्यासेसलाई कर्ल गर्छु र आज मैले यहाँ चाहिँ युज गर्दैछु I magic प्रोफेसनलको मस्कारा। मस्कारा चाहिँ मैले अप्पर र लोवर दुवै ल्यासेसमा अप्लाई गर्छु। अल्सो मैले भन्न बिर्सेछु, मस्कारा अप्लाई गर्नुभन्दा अगाडि चाहिँ मैले आफ्नो लोवर ल्यास लाइनमा पनि माथिको पिङ्क कलरले नै स्मज गरेको छु। हल्का स्मज गरिसकेपछि मैले लोवर ल्यासेसमा फेरि एकचोटि मस्कारा अप्लाई गरेँ। मैले चाहिँ यहाँ फल्स ल्यासेस अप्लाई गरेको छैन, तर if you want then you can go ahead and apply some falsies. आँखाको मेकअप सकिएपछि चाहिँ यस्तो देखेको छ। आज चाहिँ मैले ल्यासेसलाई फिल गरेको छैन, जस्ट स्पुलीले त्यसलाई हल्का माथितिर ब्रस मात्र गरेको छु। आज चाहिँ मैले फेस मेकअप गर्नको लागि सेटाफिलको मोइस्चराइजर लिएँ र त्यसमा चाहिँ यो मेबलिनको सुपर स्टे फाउन्डेसन मिसाएको छु। यो चाहिँ सेड 220 हो। यो फाउन्डेसन र मोइस्चराइजरको मिक्सचरलाई मैले फ्ल्याट कन्सिलर ब्रसले पुरै फेसमा लाउँछु र अर्को फ्ल्याट फाउन्डेसन ब्रस लिएर त्यसले चाहिँ ड्याब ड्याब गर्दै सबैतिर ब्लेन्ड गर्दै लान्छु। I don't अझ बढी कभरेजको लागि चाहिँ म सेकेन्ड लेयरको पनि फाउन्डेसन अप्लाई गर्छु। सेकेन्ड लेयरलाई चाहिँ मैले फ्ल्याट फाउन्डेसन ब्रसले ड्याब ड्याब गरेर नै अप्लाई गर्छु। त्यसपछि मैले आफ्नो फरहेड, नोजको ब्रिज, टिप्स र फिल्टर्स कलममा चाहिँ कन्सिलर लगाएँ र त्यसलाई ब्लेन्ड गरेँ so as to highlight those points. थोरै कन्सिलरलाई चाहिँ मैले अन्डर आई एरियाजमा पनि अप्लाई गरेको छु। त्यसपछि मैले आफ्नो हातको पछाडि चाहिँ क्रिम कन्टुरलाई राखेँ र ब्रसले पिक गर्दै आफ्नो युजुअल कन्टुर गर्ने एरियाजहरूमा अप्लाई गर्छु र ब्लेन्ड गर्दै कन्टुर पनि गर्छु। गालामा कन्टुर गर्दा चाहिँ कन्टुरलाई माथितिरको डाइरेक्सनमा ब्लेन्ड गर्ने भने निधारतिर गर्दा चाहिँ टुवर्ड्स चाहिँ हेयर लाइन, टेम्पल्समा गर्दा पनि टुवर्ड्स the hair line नै लगेर ब्लेन्ड गर्ने र जब ज लाइनमा हामीले कन्टुर गर्छौँ ज लाइनमा चाहिँ तलतिरको डाइरेक्सनमा लगेर ब्लेन्ड गर्ने। नोज कन्टुर गर्दाखेरि पनि कन्टुरलाई डाउनवर्ड डाइरेक्सनमा चाहिँ हामीले ब्लेन्ड गर्नुपर्छ। क्रिम कन्टुरलाई मजाले ब्लेन्ड गरिसकेपछि अब चाहिँ त्यसलाई सेट गर्ने पालो र सेट गर्नलाई चाहिँ मैले आई म्याजिकको प्रोफेसनल फेस प्यालेटबाट कन्टुर सेड लिन्छु ब्रसमा र जहाँ जहाँ अघि कन्टुर अप्लाई गरेको थियो त्यही त्यही नै अप्लाई गरेर त्यसलाई सेट पनि गरिदिन्छु।
क्रिम कन्टुरलाई सेट गरिसकेपछि अब चाहिँ ब्लस लाउने पालो र ब्लस चाहिँ मैले आज क्रिम ब्लस युज गरेको छैन, पाउडर ब्लस मात्रै युज गरेको छु। र पाउडर ब्लस पनि मैले आई म्याजिककै फेस प्यालेटबाट यो पिङ्क सेड लिएर आफ्नो चिक्समा अप्लाई गर्दै माथितिर टुवर्ड्स the temple तान्दै लाँदैछु फर that lifted effect. अब चाहिँ लिप मेकअपको पालो र मैले चाहिँ फर्स्टमा वेट एन्ड वाइल्डको लिक्विड क्याटसुटबाट रेबल रोज सेडको लिपस्टिक अप्लाई गरेको छु र लिपस्टिक अप्लाई गरिसकेपछि मैले एलए कलर्सको यो लिप पेन्सिल लिएको छु र त्यसले हल्का माथि र तलतिर लाइन गर्दैछु just to sharpen and define the shape of my lips. यतिकै छोड्दा पनि सकिसक्यो, बट मलाई चाहिँ यो लिप्स कलर अलि नखुलेको जस्तो लागेको भएर चाहिँ एलए कलर्सको यो ग्लस लिएको छु र मैले अघि अप्लाई गरेको लिपस्टिकको माथि चाहिँ त्यो लिप ग्लस लगाइदिन्छु and this is the finished look. त्यसपछि मैले सेटिङ स्प्रे अप्लाई गरेर त्यो माथि हल्का हाइलाइटर पनि अप्लाई गरेँ, which I forgot to shoot. यो I look create गर्न चाहिँ त्यति गाह्रो पनि छैन, एकदम सिम्पल र इजी नै छ। Do try out this look on yourself र मन पर्यो भने don't forget to give this video a thumbs up and म भोलि फेरि आउनेछु डे 13 आई मेकअप लिएर। See you all tomorrow. Bye.